पहिलेका आहाल पोखरीहरू चाहिँ हाम्रा दाहालहरूका लागि सबभन्दा महत्त्वपूर्ण चिज थियो बसोबासको लागि। उनीहरूलाई खेतीभन्दा पनि महत्त्वपूर्ण पशुपालन थियो। पशुपालनलाई आहाल, दह, दाहाल यी सबै चिजहरू महत्त्वपूर्ण थियो। पानीको दह, दाहाल, आहाल होइन। आहाल भनौँ भने विशेष गरी भैँसीहरूको लागि भयो, दह भनौँ भने प्योर प्राकृतिक भयो। अनि यी दह र आहाल मिलेर दाहाल भएका छन्। अनि यिनीहरूले चाहिँ सबैभन्दा जोड दिने पानीलाई हो। अब पानी भइसकेपछि पशु पनि रहन्छ, घाँस पनि रहन्छ। भनेपछि पानीको खोजी गर्न र त्यसलाई सुरक्षित राख्नलाई दाहालहरूले भरमौदुर प्रयास गर्थे। र त्यसैले यो एउटा हाम्रो ऐतिहासिक पोखरी हो। सारा गाउँभरिका भैँसीहरू गाईहरू पाखा चर्थे, आउँथे, यहीँ पानी खान्थे। भैँसीहरू गाउँ ल्याएर यहाँ डुलाउँथे अनि यही पोखरीमा एकछिन आहाल गरेर हुन्छ। अनि भैँसीको दुध होइन, अनि हाम्रा गाई बाख्राहरू को सम्पूर्ण बाँच्ने स्रोत यो भएको हुनाले यो पाखाको सानो पोखरी हेर्दा महत्त्वपूर्ण छैन, तर सयौँ घर परिवारको एउटा जीविकोपार्जनको एकदम मूल एउटा मेरुदण्ड हो यो चाहिँ। अनि त्यहाँ परतिर कुल पूजा हुन्थ्यो, यहाँ पोखरी हुन्थ्यो। त्यसैले पानी र यी एक आपसमा एकदमै जोडिन्थे। यसमा फेरि कुललाई हाम्रा पानी भएको ठाउँमा कुलहरू रहन्छन् भन्ने थियो। त्यो भएर कुललाई शुद्ध पानीको मुहान चाहिन्थ्यो। अनि त्यसैले धारा चाहियो भने मास्तिर छ खोल्सामा जम्मैको पोखरी छ। यो पोखरीबाट फेरि रिचार्ज भएको पानी तलतिर कैँदालेबाट एकदमै धारावाहिक रूपमा ठुलो पोखरी, खाने पानी सबै व्यवस्थित भएको तलतिर जान्छ। त्यसैले आकाशको पानीलाई सर्र बग्न नदिएर ठाउँ ठाउँमा पोखरीमा बनाएर प्रयोग गरेर फेरि त्यही जमिनमा पठाएर तलतिर चाहिँ यो पानी चाहिँ जुगौँसम्म टिकाउने तरिका चाहिँ हाम्रो पौराणिक तरिका हो। अब अहिले आएर पोखरी बनाइन्छ तर ढलान गरिदिन्छन्, रिचार्ज हुन पाउँदैन। अनि रोड बनाइदिन्छन्, एकातिरको बगिरहेको पानी कटाएर लगेर खोला पुर्याइदिन्छन् सोझै। अहिलेको समस्या चाहिँ त्यो छ अहिले विकासको, यसलाई मिलाउनु पर्नेछ। हस्।